खानाको लागि जन्मिनु भएको रहेछ। भानु भनेपछि छुट्टै हुन्छ क्या टोपी अस्ति।
बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला, मधु भण्डारी, सुशील कोइराला लगायतका अग्रज व्यक्तित्वहरूको योगदानको आज म स्मरण गर्न चाहन्छु। स्थापना भएको 6 वर्षभन्दा बढी भइसकेको छ। प्रदेश संरचना नेपालको लागि नयाँ अभ्यास हो, तर अब पनि नयाँ भन्ने धेरै सकारात्मक कामहरू भएका छन्। गण्डकी प्रदेशमा यसअघि गठन भएका सरकारहरूबाट प्रदेशलाई स्थापित गर्न प्रशस्त प्रयासहरू सङ्घबाट हस्तान्तरण हुनुपर्ने संरचना प्रचलनमा ल्याउनुपर्ने अधिकार क्षेत्रभित्रका नबन्दा भने प्रदेश स्तरमा रहेर जनताको बीचका विकास र सार्वजनिक सेवाप्रतिको अपेक्षा र गतिविधिले नै प्रदेशको औचित्यमाथि प्रश्न गर्नेहरूलाई मञ्जल मिलिरहेको त छैन। यसतर्फ हामी सबै जवाब कामबाट दिनुपर्छ, संविधान कार्यान्वयनबाट दिनुपर्दछ। प्रदेशको राजनीतिक स्थायित्व, प्रदेशको भूगोल, जनसङ्ख्या आवश्यकतालाई मध्यनजर गर्दै नीति, कार्यक्रम र बजेट निर्माण गर्ने प्रयत्न भएको थियो। प्रदेश बिरामीलाई पालो पुग्नुपर्ने अवस्थाबाट शून्यमा झार्ने परिस्थिति सिर्जना, स्वास्थ्य संस्थाको स्तर 98% भन्दा बढी घरधुरीमा विद्युतीकरण, हावापानी र भौगोलिक अवस्था, यातायात सेवालाई छिटो छरितो बनाउन जस्ता जनतासँग प्रत्यक्ष जोडिएको विषयलाई क्षेत्रमा पनि प्रदेश सरकारले जनताको आवश्यकता र प्राथमिकताको आधारमा बजेट विनियोजन र कार्यान्वयन गर्दै आएको छ। थोरै आम्दानी, विभिन्न कारणले प्रदेशमा वित्तीय संहिताको पूर्ण कार्यान्वयन हुन नसक्नु जस्ता कारणले बन्न सकिरहेको अवस्था छैन। सङ्घ सरकारले दिने अनुदान हाम्रो ढुकुटीको प्रमुख स्रोत बन्न।
दल विरोधी गतिविधि मुर्दाबाद, दल विरोधी गतिविधि मुर्दाबाद, दल विरोधी गतिविधि मुर्दाबाद। भुइँ उल्लङ्घन गर्न पाइँदैन, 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 भुइँ उल्लङ्घन गर्न पाइँदैन। दलीय व्यवस्था जिन्दाबाद, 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 दल विरोधी गतिविधि मुर्दाबाद।
0 मत परेको छ। मान्य सदस्यहरू, गण्डकी प्रदेशका मान्य मुख्यमन्त्री श्री सुरेन्द्रराज पाण्डेले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 31 मत परेको छ। उक्त सङ्ख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकाले माननीय मुख्यमन्त्री श्री सुरेन्द्रराज पाण्डेले प्रदेश सभाबाट विश्वास मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
सरकार अगाडि बढ्छ होइन?
अब मन्त्री कहिले हुने? अब भाइहरूले बनाइदिइहाल्यो भने अहिले नै हुनु पर्ला नि। मानेजी मोटो छ यार।
कुरा गर्नु खोजेको म।
जस्तो मान्यज्यू गठबन्धनको कुरा धेरै
धम्क्याउने कुरा त म कहिले गर्दै गर्दिनँ। म तपाईँहरूले एउटा कुरो के प्रश्न पार्न चाहन्छु भने मैले प्रदेश सभामा आएदेखि म जहिले पनि सकारात्मक र पोजिटिभ रिजल्टको लागि, निर्माणको लागि उभिन्छु भनेर बारम्बार भनेको छु।
मान्यज्यू,
मान्यज्यू, तपाईँले आफ्नो गोर्खाली जनताको मान्यज्यू, तपाईँले आफ्नो गोर्खाली जनताको जुन कुरा गर्नुभयो नि, तपाईँले त गोलाकारभित्रको हँसिया हतौडा चुनाव चिन्हबाट निर्वाचन लड्नु भएको,
तपाईँले कति याद राख्नुभएको छ तपाईँहरूको आफ्नै क्लियर गर्नु।
मान्यज्यू हजुरलाई सजिलो होला त्यसैमा थपेर संसारभरि नै त्यसैमा उहाँले थपेर जस्तो गठबन्धन त गर्न सक्ने भयो तर काम।
माओवादीका मतदाताले तपाईँलाई मत दिएका थिए होला नि।
पार्टीहरू तपाईँहरूले के बुझ्नु पऱ्यो भने नाममा फरक हुन्, कर्मका हिसाबले सबै एउटै छन् भनेर मैले भन्दै आएको छु। त्यसै गरी गोर्खामा निर्वाचनको सन्दर्भमा हामी सबै राजनीतिक, मूलत नेपाली काङ्ग्रेस, माओवादी र हामी एउटै गठबन्धन गरेर गयौँ। हामीले त मत साटासाट गरेको हो। नेपाली काङ्ग्रेसको नि मलाई मत छ, माओवादीको नि मत छ मलाई। म त त्यहाँको मलाई मत नदिने जनताको नि प्रतिनिधि हुँ। मेरो विपक्षमा उम्मेदवार बन्नुभएका एमालेकोलाई मत दिने जनताहरूको नि प्रतिनिधि हुँ, त्यहाँ मतै नहाल्ने जनताको नि प्रतिनिधि हुँ। त्यस कारणले गोर्खाको आवश्यकताका आधारमा मैले अगाडि बढ्नुपर्छ, मेरो बुझाइ प्रश्न पार्न चाहन्छु पहिला कुरा। त्यसै गरी जहाँसम्म लाग्छ उहाँले भन्नुभयो कानुनका कुरा हो, मलाई थाहा छ दफा 49ले एउटै निर्वाचन चिन्ह चुनाव लिएर लड्न सक्नेछ। त्यसैमा भनेको छ कि लडे तापनि त्यसको चाहिँ एउटै संसदीय दल हुन्छ है। दल चाहिँ कस्तो हुन्छ त भन्दा जुन चाहिँ पार्टीको बढी सिट सङ्ख्या, त्यो नेपाल समाजवादी पार्टीले धेरै ठाउँमा उम्मेदवार बनाउँथ्यो, धेरै सिट आउँथ्यो भने त मेरो पनि त नेपाल समाजवादी पार्टीकै दल हुन्थ्यो भने। त्यसै गरी त्यसैको अर्को दफाले भन्छ भने उहाँलाई दफा 28 अनुसारका चारवटा क्लजमा उहाँले पालना गर्नुपर्नेछ भन्छ। दफा 28मा जाँदै गर्दा के भन्छ भने दफा 28ले चाहिँ यी कुराहरू पालना गर्नुपर्छ, त्यदि पालन नभएको कुरा चाहिँ सचेतकले सम्बन्धित राजनीतिक दललाई जानकारी दिन सक्नेछ भनेछ। जानकारी दिन सक्नेछ भनेको चाहिँ त्यसको व्यवस्था दफा 32मा छ। 32ले के भन्छ भने जुन राजनीतिक दल हो त्यो राजनीतिक दलमा सचेतकले दिएको पत्र प्राप्त भइसकेपछि के भएको हो भनेर त्यो यसको केन्द्रीय समितिको मिटिङ बस्छ, त्यसले त्यो सचेतकले पठाएको पत्रलाई अध्ययन गर्छ र त्यो जसका विरुद्ध त्यो पत्र गएको छ उसँग बुझ्छ। पहिला उसले सफाइको मौका माग गर्छ। सफाइको मौका माग गरिसकेपछि त्यो सफाइ पार्टी केन्द्रलाई मागेको सफाइ दिइसके पछाडि त्यो सफाइमा चित्त बुझे नबुझेको आधारमा त्यो सम्बन्धित दलले त्यसबारेमा डिसिजन गर्ने भने यहाँ माओवादी केन्द्रको प्रमुख सचेतकले हामीले भनेको व्हिप पालना गर्नु भएन भनेर नेपाल समाजवादी पार्टीलाई चिठी लेख्छ। नेपाल समाजवादी पार्टीको केन्द्रीय समितिले त्यसबारेमा मलाई सोध्छ के के भयो भनेर, मैले नेपाल समाजवादी पार्टीलाई भन्छु, नेपाल समाजवादी पार्टीले मलाई जे गर्छ त्यो स्वीकार्य छ।
मान्यज्यू, सम्भावित चुनौती।
सबै मिलेर संयुक्त सरकार बनाउने भनेर पहल ल्याइदिएको भए त आज स्थिति आउँदैन थियो नि, त्यो पनि बनेन। अनि राजनीतिक दलहरू आफ्नो पार्टीको अडानमा टसको मस नहुने, सबैले व्हिप जारी गर्ने, अनि धारा 5मा गएर बन्छ भन्ने ग्यारेन्टी के? आज नबनेको अस्ति बनेन, आज बनेन, भोलि आउँछ भन्ने के ग्यारेन्टी थियो?
यस्तो भयो, व्हिप चाहिँ उपधारा 3 मा लाग्ने भयो।
त्यस भएर सम्भव भएको बेलामा स्थायित्व बनाउन सक्दासम्म मैले हिजो पनि अघिल्लो पटक पनि भनेको थिएँ तपाईँहरूसँग, सकारात्मक पहल गर्ने हो, बन्दासम्म निर्माणमा दिने हो, बन्छ भने दिनुपर्छ भने निर्माणको पक्षमा हाम्रो पार्टीले निर्णयअनुसार मैले मत दिएको। धेरै हुन्छ। म कुनै पनि पार्टीका नेताहरूको टिप्पणी गर्दिनँ। उहाँहरूले भन्दै जाने भने त के यो देशमा एउटा दुईवटा मात्रै राजनीतिक दल दर्ता गर्ने र निर्वाचनमा भाग लिने अधिकार छ, अरू राजनीतिक पार्टीहरू दल निर्माण गर्ने निर्वाचनमा भाग लिने अधिकार छैन? म यति नै भन्न चाहन्छु। हामी सबैलाई थाहा छ गण्डकी प्रदेशको स्थिति अलि जटिलतातिर गयो। हामीले यो 15-16 महिनामै 4 पटकसम्म सरकार फेरबदलको स्थिति बन्यो। गण्डकी प्रदेश रहने कि नरहने भन्ने गम्भीर चुनौती मैले देखेँ। हाम्रो पार्टीभित्र बारेमा धेरै छलफल गऱ्यौँ। अघिल्लो पटक मैले मान्य पहिलो पटक खगराज मान्यको लागि हस्ताक्षर गरेर हामीले समर्थन दिएका थियौँ। त्यसै गरी दोस्रो पटक केन्द्रीय राजनीतिमा परिवर्तन भयो, मान्य सुरेन्द्रराज पाण्डेको लागि सरकार बनाउने भन्दा नि मैले हस्ताक्षरसहित दिएको थिएँ। तर पछिल्लो चरण हामी मान्यलाई थाहा नै नदिकन सङ्ख्या गणना गरेर सरकार फेरबदल हुने प्रक्रिया गयो। त्यस पछाडि नै मलाई गम्भीर शङ्का लाग्यो, गण्डकी प्रदेश अब बर्बादीतिर जाँदैछ। यो बारेमा हामीले राजनीतिक पार्टीमा आफ्नो पार्टीमा धेरै गम्भीरतापूर्वक छलफल गऱ्यौँ। घटनाक्रम विकास हुँदै गयो, मुद्दा अदालतमा पुग्यो, अदालतमा दुई दुई पटक बेन्चहरू बस्यो र फेरि सदनमा आयो, सरकार परिवर्तन भयो, सरकार बन्ने भत्किने प्रक्रिया गइरह्यो। जबसम्म सरकारले बहुमत प्राप्त गर्दैन सधैँ सरकार फेरबदल भइरहने, विश्वास र अविश्वास प्रस्ताव आइरहने यो गण्डकी प्रदेश टिक्छ टिक्दैन। सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा गण्डकी प्रदेश सरकार, प्रदेश सभा र प्रदेशलाई स्थायित्व दिने कुरा थियो। त्यही आधारमा मैले यहाँका राजनीतिक पार्टीहरूसँग बारम्बार छलफलमा रहेँ। हाम्रो दल नेपाल समाजवादी पार्टी सबै राजनीतिक पार्टीहरूसँग बारम्बार छलफलमा रह्यो र म मात्र निर्णायक थिइनँ। जतिखेरसम्म मैले भोट दिइरहँदा पनि सरकार चल्छ भन्ने विश्वासको आधारमा दिएँ, बन्छ भन्ने आधारमा मैले भोट दिएँ, तर मैले भोट दिँदा नि सरकार बनेन नि, स्थायित्व भएन नि। त्यसको लागि अरू शक्ति पनि आउनु पर्थ्यो, मुख्यतः राप्रपा पनि आउनु पर्थ्यो, आएन। आज निर्णायक रूपमा रहेका अन्य राजनीतिक पार्टीहरू पनि एकै ठाउँमा उभिएको स्थितिमा मेरा कारणले मैले मतदान गर्दा, मेरो पार्टीले मतदान गर्दा गण्डकी प्रदेश सरकारले स्थायित्व पाउँछ, गण्डकी प्रदेश सरकार बचाउन सकिन्छ, प्रदेश सभा बचाउन सकिन्छ, मध्यावधिबाट रोक्न सकिन्छ। अहिले आर्थिक यत्रो क्राइसिस परेको बेलामा गण्डकी प्रदेशलाई सभा बचाउनु मेरो दायित्व सम्झिएर मैले मेरो पार्टी केन्द्र र प्रदेश पार्टीको निर्णय मुताबिक मैले आज माओवादी केन्द्रले व्हिप जारी गरे तापनि मेरो पार्टी नेपाल समाजवादी भएका कारणले कानुनले दिएको अधिकार बमोजिम नै म नेपाल समाजवादी पार्टीको एउटा केन्द्रीय सदस्य र चुनावमा एकल निर्वाचन चिन्ह लए पनि मेरो परिचय पत्र, मेरो संसदीय दलले दिएको परिचय, प्रदेश सभाले दिएको परिचय पत्र नेपाल समाजवादी पार्टीको परिचय पत्र छ। मेरो पार्टीको नाम केन्द्रीय निर्वाचन आयोगको वेबसाइटमा नेपाल समाजवादी पार्टी छ मेरो पार्टीको नाम, र प्रदेश सभाको वेबसाइटमा नि नेपाल समाजवादी पार्टीको रहेको कारणले म नेपाल समाजवादी पार्टीको नाताले मेरो पार्टीको निर्देशन मुताबिक मैले मतदान गरेको हुँ। त्यसकारण एउटा पार्टीले भनेको किन नमानिस् तँलाई के हुन्छ भन्ने क्वेसन त्यति साह्रै सान्दर्भिक हुँदैन भन्ने लाग्छ।
अब तपाईँलाई कारबाही हुँदैन भन्ने चाहिँ कानुनी आधार के हो तपाईँको तर्क चाहिँ?
जस्तै माओवादीको संसद दलको नेताले चाहिँ त्यहाँ संसदभित्र नेसपा छैन भनेर घुमाउरो तरिकाले तपाईँलाई चाहिँ कारवाही गर्ने घुमाउरो खालको चेतावनी दिनुभएको छ।
अब कारवाही कुरा त एकले अर्कालाई कारवाही गर्दै जाने भने हामी कहाँ पुग्छौँ? हामी देखेका छौँ नि घटनाक्रमहरू। संविधानले सबैलाई राजनीतिक दल खोल्ने अधिकार दिएको छ। राजनीतिक चुनावमा भाग लिनुको लागि निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने, दल दर्ता गर्ने, निर्वाचनमा भाग लिने अधिकार दिएको छ। त्यसै गरी राजनीतिक दल सम्बन्धी कानुनले दुई वा दुईभन्दा बढी दलहरू मिलेर चुनावमा जान सक्छन् भनेको छ। निर्वाचनमा जाँदा आफ्नो दलको नाम स्पष्ट खुलाउनुपर्छ भनेको छ। यति भनिसके पछाडि दलको मान्यता दिइसकिसकेपछि संविधानले नि दल खोल्ने, निर्वाचन भाग लिने भन्छ, कानुनले पनि दुई वा दुईभन्दा बढी दलहरू निर्वाचनमा भाग लिन सक्छन् भनिसके पछाडि एउटा दलले अर्को दलको लागि कारवाही गर्दै जाने भने त यो राजनीतिक प्रणालीले खारेज गरेको हो नि त। हामी कस्तो राजनीतिक प्रणालीको अभ्यास गर्न खोजिरहेका छौँ?
मान्यज्यू, अब यो जुन तपाईँले प्रदेश सभाको स्थायित्व र प्रदेश सरकारको स्थायित्वको लागि मतदान गरेँ भन्नुभयो, यति मात्रै हो कि अब तपाईँ फेरि माओवादी संसदीय दलमा जसरी अहिले सदस्य हुनुहुन्छ त्यही कन्टिन्युटी हुन्छ कि सत्तामा जाने यो अहिले सभापतिको नेमप्लेटको ठाउँमा चाहिँ मन्त्रीको नेमप्लेट आउने हो के छ? मन्त्री बन्दै हुन्छ भन्ने मैले सुनिन्छ।
त्यो त यी सबै चिजहरू आवश्यकताले निर्धारण गर्ने कुरा रहेछन्। अहिले भन्ने भन्दा नि आवश्यकताले निर्धारण गर्ने हो। उहाँहरूले राजनीतिक रूपमा बुझ्नुभयो भने उहाँहरूले मलाई कुनै क्वेसनै गर्ने हुँदैन। उसको दल छुट्टै थियो, हिजो हामी सँगै चुनावमा लडेका थियौँ, उहाँहरूको मतले हामीले पनि जितेका हौँ, हाम्रो मतले उहाँहरूले पनि जित्नुभएको, चुनाव चिन्ह बाँडेका हौँ भनेर सहज रूपमा बुझ्नुभयो भने त्यही सहज रूपमा जान्छ। हामीलाई थाहा छ नि, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी र चुनावमै गठबन्धन गरेर हामी निर्वाचनमा गएका हौँ। यो त सर्वविदित छ नि सबैलाई कि चुनावमै गठबन्धन गरेर जानु हुँदैन भनेर कहीँ भन्नु पर्यो। हाम्रो मात्रै होइन, हाम्रो छिमेकी ठुलो राष्ट्रमा शुद्ध चुनावमै पनि गठबन्धन गएर अहिले परिणाम आएर सरकार बनेको छ भने
तपाईँ सरकारमा जानुहुन्छ कि जानुहुन्न भन्ने मात्रै हो प्रश्न।
मैले यो सन्दर्भ कहाँनिर मात्रै भन्न खोजिरहेको भने तपाईँहरूलाई उहाँहरूले अलि बढी अर्कै ढङ्गले हरकत गरेर एकले अर्काको अस्तित्व नस्वीकार्ने, पार्टीलाई नस्वीकार्ने गरेर जानुभयो भने त्यतिखेर स्वभाव त मैले जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने हुनसक्छ। तर उहाँहरूको प्रस्तुति त्यो देखायो भने मैले मेरा गोर्खाली मतदाताहरू जो हुनुहुन्छ, हिजो गठबन्धन गरेर गएका जनताहरूको भावनालाई सम्बोधन गर्न पनि मैले जनताको भावना बुझेर निर्णय गर्ने, मेरो पार्टीले के निर्देशन दिन्छ त्यही अनुसार निर्णय गर्छु मैले।
जस्तो मान्यज्यू।
तपाईँलाई कारवाही गऱ्यो भने चाहिँ म मन्त्री भइदिन्छु भनेर।
आफ्नो संसदीय दलको सदस्य जोगाउन सकेन।
अब पहिलो कुरो यो एउटा नियमित कुरा हो कि यो संसदमा विश्वासको मत, अविश्वासको मत जस्ता महत्त्वपूर्ण कुराहरू अर्थात् समर्थन र विरोधको विषयमा दलले एउटा निर्णय गरे, आफ्नो निर्णय गरेकै हुन्छ। दलले अब समर्थनको कुरा गर्नुपर्दा समर्थन गर्न व्हिप जारी गर्छ, विरोध गर्नुपर्दा अथवा विपक्षमा मतदान गर्नुपर्दा पनि व्हिप जारी गरेको हुन्छ। त्यो चाहिँ हिजो हामी दलको बैठक बस्यौँ, हिजो 1 बजे हामी दलको बैठक बसेका थियौँ र दलको बैठकमा उहाँ एकछिन उपस्थित पनि हुनुभएको थियो, तर उहाँले हस्ताक्षर गर्नु भएन। बैठकमा हस्ताक्षर नगरेको 3-4 पटकै भइ नै सक्यो। हामीले त्यो 3-4 पटकै दलको बैठकमा उपस्थित नभएपछि त्यो पनि एउटा कारवाहीको प्रक्रिया हुन्छ, तर हामीले त्यो कारवाहीको प्रक्रियामा अगाडि बढेनौँ। अब मुख्य कुरा चाहिँ व्हिप अब उहाँले स्वीकार्नु नै होला भन्ने ठाने, किन अघिल्लो पटक उहाँ बैठकमा उपस्थित हुनुभएको थिएन, तर दलको व्हिप स्वीकार्नु भएको थियो र पक्षमा मतदान दिनुभएको थियो भने अहिले पनि अब त्यसै गर्नुपर्छ। यो चाहिँ व्हिपको कुरा त्यो हुन्छ, त्यो अनिवार्य कुरा हो, त्यही गर्नुहुन्छ भन्ने हामी ठानेका थियौँ। तर अब चाहिँ त्यहीँ पुगिसकेपछि उहाँले फ्लोर क्रस गर्नुभयो होइन, व्हिपको उल्लङ्घन गर्नुभयो। व्हिपको उल्लङ्घन गरेपछि सम्बन्धित दलले कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। अब आजै हामीले व्हिप उल्लङ्घन गरेका देख्यौँ, अब आजै अब कारवाहीको प्रक्रिया अगाडि बढ्यो। अब यसको एउटा प्रक्रिया छ, कानुन रूपमा प्रक्रिया छ, स्पष्टीकरणको कुरा पनि छ। अब हाम्रो पार्टीले स्पष्टीकरण लिनुपर्ने र चाहिँ उनले स्पष्टीकरण कस्तो दिन्छन् होइन, त्यसको आधारमा अब चाहिँ स्पष्टीकरण चित्तबुद्ध नभएमा अब कारवाहीको प्रक्रिया अगाडि बढ्छ। र यसरी यो प्रक्रिया अगाडि बढ्दै जाँदा अब अहिलेसम्म भएको कुरा चाहिँ के छ त भन्दाखेरि उहाँको पद रिक्त हुन्छ होइन, उहाँको लागि निष्कासन हुन्छ, उहाँको पद रिक्त हुन्छ त्यो दलको विधानअनुसार, दलको निर्णयअनुसार। तर अब यहाँ चाहिँ अब कुराहरू त तर्क छन् होइन, उनले चाहिँ आफ्नो पार्टीको नाम अर्कै लेखेका छन् यी आदि भन्ने छ, तर तपाईँले कानुन हेर्नु होला होइन, त्यो कानुनमा त्यस्तो कुरा छैन। जुन चुनाव चिन्ह लिएर लडेको हो होइन, त्यही चुनाव चिन्ह भएको दल नै संसदीय दल हुन्छ। त्यहाँ भन्दा चुनाव चिन्ह एउटाको लिने ठुलो दल अर्को हुन्छ भने मतलब जसले अर्काको चुनाव चिन्हमा लडेको छ र ऊ चाहिँ ठुलो दल, उसको सङ्ख्या ठुलो भयो भन्दैमा त्यो संसदीय दल हुँदैन। चुनाव चिन्ह जसको हो त्यो चाहिँ संसदीय दल हुन्छ। त्यस कारण हँसिया हथौडाबाट उहाँ चुनाव लड्नु भएको हुनाले त्यो हँसिया हथौडा भएको दल नेकपा माओवादी केन्द्र हो, त्यो नै संसदीय दल हो र त्यसको निर्णय नै अब आधिकारिक हुन्छ भन्ने कुरा अब कानुनमा लेखेको छ। त्यही आधारमा यो कानुनी प्रक्रिया हो। यो हामीले दलले निर्णय गर्ने या
मान्यज्यू, यसमा चाहिँ जस्तो संसदीय दलले मात्रै कारवाही गरेर पुग्दैन, जस्तो तपाईँहरू संसदीय दलले कारवाहीको लागि चाहिँ पार्टीको केन्द्रीय समितिलाई पठाउने र केन्द्रीय कमिटीले गर्ने भन्ने।
हामीले ठिकै हो, हामीले हाम्रै पार्टीलाई पठाउँछौँ होइन, माओवादी केन्द्रलाई पठाउँछौँ हामीले होइन, अब पठाउँछौँ।
हजुर हजुर। ए
त्यो अनुसार अब चाहिँ पार्टीले अरू प्रक्रिया पुर्याएर अब हामीलाई पठाउँछ होइन, हामीलाई जानकारी दिन्छ।
तर उहाँको आफ्नो परिचय पत्र चाहिँ नेपाल समाजवादी पार्टीको छ, निर्वाचन आयोगको रेकर्डमा पनि समाजवादीमा पार्टीको पार्टीमा छु भनेर भनिरहनु भएको छ।
जे होस् त्यो त यसो हो नि त, त्यो बारेमा कुरा के रहेको छ भने कानुनले बोल्दैन होइन, कानुनले बोल्या त छैन होइन।
हजुर हजुर। ए
त्यहाँ अघि मुख्यमन्त्रीले भने पनि सुन्नुभयो होला होइन, उहाँले कानुनले स्पष्ट गरेका छैन भन्ने कुरो त उहाँ आफैले बोल्नु भएको छ त।
हजुर। हजुर।
त्यसले गर्दा कानुनले स्पष्ट नगरेको कुरो यसै हुन्छ भन्ने कुरा भएन। कानुनले जे भनेको छ त्यो प्रक्रियामा हामी अगाडि बढ्छौँ।
प्रक्रिया कहिले आजबाट सुरु हुन्छ भोलि?
आजैबाट सुरु हुन्छ,
ए
पत्र पठाइहाल्नुहुन्छ हजुर माथि
अब हामी पठाइहाल्छौँ प्रक्रिया होइन।
पहिला उहाँलाई प्रश्नीकरण सोध्नुहुन्छ कि केन्द्रलाई पत्र पठाउनुहुन्छ?
यसो हामीले प्रक्रिया अगाडि बढाएपछि स्पष्टीकरणको कुरा हुन्छ।
ए हजुर, धन्यवाद।
केन्द्रलाई जानकारी।
दलीय व्हिप पनि उल्लङ्घन भयो दलीय व्यवस्थामा होइन, त्यो देखिरहनु भएको छ। मैले के भन्दिनँ, उहाँले पाउनु हो
अब भोलि नीति तथा कार्यक्रम आउन चाहिँ दिनुहुन्छ कि दिनुहुन्न, के छ?
है। हामीले नदिने भए त आज दिँदैन थियो नि, हामीले नदिने होइन, उहाँहरू हो त्यस्तो। हामीले त्यस्तो कहिले गरेकै छैन।